नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
निर्वाचन आयोगले स्वच्छ, स्वतन्त्र र भयरहित वातावरणमा तोकिएकै मितिमा स्थानीय तहको निर्वाचन हुनेमा अब कुनै शङ्का नगर्न सबैमा आग्रह गरेको छ। आगामी वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनमा खटिने मुलुकका चारवटै सुरक्षा निकायका लागि प्रदान गरिएको निर्वाचन र सुरक्षा विषयक प्रशिक्षण कार्यक्रममा आयोगले यस्तो आग्रह गरेको हो। प्रशिक्षणको उद्घाटन गर्दै प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले आगामी स्थानीय तहको निर्वाचनमा मतदाता र खास गरी महिला उम्मेदवारलाई आउन सक्ने जोखिम र चुनौतीको आकलन गरेर सुरक्षा व्यवस्था मिलाउन निर्देशन दिनुभयो। सुरक्षा सबै नागरिकको आधारभूत आवश्यकता भएको भन्दै उहाँले निर्वाचनको कार्यक्रम सुरु भइसकेको हुँदा सबै सुरक्षा निकायले तत्कालै कार्ययोजना बनाएर स्थानीय तहसम्म खटिन आवश्यक रहेकोमा जोड दिनुभयो। सुरक्षा निकायबाट पनि निष्पक्ष, स्वतन्त्र र तटस्थ भएर कार्य सम्पादन होस् भनेर आयोगको चाहना रहेको उहाँले बताउनुभयो।
हाम्रो सुरक्षाकर्मीलाई निर्वाचनको बेलामा निर्वाचन आयोगको सहमति नलिकन नचलाइदिनु होला। किन चलाउनु पर्यो? सबै आफ्ना ठाउँमा कार्यरत छन्। इमान्दारितापूर्वक हाम्रा सुरक्षा निकायहरू आफ्ना सबै जिल्लामा, सबै अञ्चल कार्यालयमा, सबै इलाका प्रशासन, इलाका प्रहरी कार्यालयमा, चौकीमा सबै कार्यरत छन्। उहाँहरूलाई बढी जिम्मेवार बनाउनु पर्यो। निर्वाचनको बारे, विधि र प्रक्रियाको बारेमा, उम्मेदवारीको बारेमा यी सबै कुराहरू उहाँहरूलाई जिम्मेवार बन्नु पर्यो। तर यहाँको ट्रेन्ड के देख्छु म, जति बेला निर्वाचन आउँछ त्यति बेला निर्वाचनको बेलामा हाम्रा सेक्युरिटी फोर्सेसहरूलाई ठुलो सङ्ख्यामा सरुवा गर्ने चलन रहेको छ। ठुलो सङ्ख्यामा सरुवा गरिदिने, यताबाट उता, रिक्त पद जहाँ भएको छ त्यसलाई पदपूर्ति गर्नुपर्छ। बढुवा गर्नको लागि हामीले रोकेका छैनौँ, बढुवा गर्नुपर्छ, बढुवा गर्ने, रिक्त पद पूर्ति गर्ने, तर टोलीका टोलीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सरुवा गर्ने किन?
आयोगका आयुक्त सुधीर कुमार शाहले पेशागत दायित्व वहन गरी एकीकृत र निष्पक्ष ढङ्गबाट कर्तव्य निर्वाह गर्न सुरक्षाकर्मीलाई निर्देशन दिनुभएको छ। उक्त प्रशिक्षणमा नेपाली सेनाका 15, नेपाल प्रहरीका 20, सशस्त्र प्रहरी बलका 15 र राष्ट्रिय अनुसन्धान विभागका 6 जना अधिकृत सहभागी रहेका थिए। त्यस्तै रक्षा मन्त्रालय र गृह मन्त्रालयका दुई दुईजना अधिकृत पनि दुई दिने उक्त प्रशिक्षणमा सहभागी रहेका छन्। गृह मन्त्रालयले स्थानीय तहको निर्वाचनका लागि 2,26,000 सुरक्षाकर्मी खटाउने कार्ययोजना बनाएको छ। प्रस्तावित राष्ट्रिय चिकित्सा विधेयक 2073 का केही प्रावधानमाथि चिकित्सा शिक्षा प्रदान गर्ने संस्थाले नै विरोध जनाएका छन्। महिला, बालबालिका, समाज कल्याण तथा ज्येष्ठ नागरिक समितिले विधेयकका विषयमा धारणा बुझ्न शुक्रबार ललितपुरमा गरेको कार्यक्रममा काठमाडौँ विश्वविद्यालय, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र वीर स्वास्थ्य प्रतिष्ठानका उपकुलपतिहरूले प्रावधानमाथि असहमति जनाएका हुन्। उनीहरूले चिकित्सा शिक्षण संस्थाको नियमन गर्न तथा चिकित्सा शिक्षालाई गुणस्तरीय बनाउन छुट्टै आयोगको आवश्यकता र औचित्य नरहेको बताएका थिए। कार्यक्रममा शिक्षा मन्त्री धनीराम पौडेलले विश्वविद्यालयको स्वायत्ततालाई कटौती गरी आयोग नबन्ने स्पष्ट पार्नुभयो। उहाँले चिकित्सा शिक्षाको नीति, विधि र संस्थागत विकास गर्न राष्ट्रिय शिक्षा विधेयक आवश्यक रहेको बताउनु भएको छ।
पार्ट्सबाट हामीले दिइरहेको शिक्षा र उत्पादन गरिरहेको जनशक्ति उत्पादन गर्ने संस्थाहरूलाई एकै ठाउँमा एउटै निकायबाट संयोजन गर्न सक्छौँ कि सक्दैनौँ? अहिले हामी मन्त्रालयको सङ्ख्या घटाउँदै गर्दा, सङ्घीयतामा त्यसको व्यवस्थापन गर्दै गर्दा शिक्षा र स्वास्थ्य एउटै मन्त्रालय अन्तर्गत रहनुपर्दछ भन्ने कुराहरू गरिरहँदाखेरि सैद्धान्तिक रूपमा, दार्शनिक रूपमा हामी जुन ठाउँमा आइपुगेका छौँ त्योभन्दा अगाडि नै हामीले शिक्षा सम्बन्धी विषयहरू, चिकित्सा शिक्षा सम्बन्धी विषयहरूलाई संयोजन गरिरहनको लागि चाहे यो प्रतिष्ठान मार्फत सञ्चालन गरिरहेको चिकित्सा शिक्षा सम्बन्धी कार्यक्रम होस्, चाहे मेडिकल कलेज मार्फत सञ्चालन भइरहेको, युनिभर्सिटी मार्फत सञ्चालन भइरहेको चिकित्सा शिक्षा सम्बन्धी कार्यक्रम होस्, यी दुईटै कार्यक्रमको संयोजन यो ढङ्गको विधेयक मार्फत यस प्रकारको आयोग मार्फत हुन सम्भव छ भन्ने अवधारणा यसले समेट्न खोजेको हो। संसदमा दर्ता भइसकेको छ, समितिमा आइपुगेको छ। यस सन्दर्भमा कतिपय त्रुटि कमजोरी रहेका आफूलाई लागेका विषयहरूसहित मान्य सदस्यहरूले संशोधन प्रस्ताव राखिसक्नु भएको पनि छ। सरकारहरू चासो चिन्ताहरू त्यहाँभित्र संशोधन प्रस्ताव मार्फत पनि अभिव्यक्त भएको छ। जनप्रतिनिधिको हिसाबले पनि सरकारवाला पक्षहरूका सुझावहरूलाई पनि जुन ढङ्गले लैजाने विधि हो हामीले निर्माण गरेका हौँ, त्यो विधिभित्रबाट आएका छन्।
समितिका सभापति रन्जु कुमारी झाले सरकारवाला निकायको राय सुझाव लिएर मात्रै प्रस्तावित विधेयकलाई टुङ्गो लगाइने आश्वासन दिनुभएको छ। उक्त विधेयक समितिमा छलफलका लागि क्रममा रहेको छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले कुनै दलले भाग नलिए पनि स्थानीय तहको निर्वाचन नरोकिने स्पष्ट पार्नु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित साक्षात्कारमा उहाँले संविधान कार्यान्वयनका लागि पनि निर्वाचन आवश्यक रहेको बताउँदै कुनै हालतमा निर्वाचन नरोकिने बताउनु भएको हो। नेता पुनले मधेसी मोर्चा लगायत असन्तुष्ट पक्षहरूको माग सम्बोधन गर्न संविधान संशोधन गर्ने र निर्वाचनको प्रक्रिया पनि सँगसँगै अघि बढाउने सरकारको तयारी रहेको जानकारी दिनुभएको छ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन जानु अघि नै असन्तुष्ट मधेसी मोर्चा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग एक किसिमको अनौपचारिक समझदारी बनिसकेको समेत दावी गर्नुभयो।
अहिलेको निर्वाचन आयोगले स्थानीय रूपमा निर्वाचन लड्नको लागि जिल्ला जिल्लामा पनि दलहरू दर्ताको लागि आह्वान गरेको थियो। जिल्लामा दर्ता गर्ने व्यवस्था गरेको थियो। कङ्ग्रेसको डोल्पामा छुट्यो, राप्रपाको 9 जिल्लामा छुट्यो, तर मोर्चा र गठबन्धन मोर्चामा रहेका पार्टीहरूको कहीँ पनि छुटेन, आफ्नो प्रभाव रहेको सबै ठाउँमा दर्ता गरे भन्दा उहाँहरू चुनाव चाहनुहुन्छ, यो राम्रो कुरो हो। यसै भर्खरै शरद सिंहजीदेखि ल्याएर महेन्द्र राय यादवदेखि राजकिशोरजी एक ठाउँमा एउटा पार्टी निर्माण गर्दै हुन्छ, यसले पनि निर्वाचनतिर उहाँहरू तयारी हुनुहुन्छ, यो पनि असाध्यै राम्रो कुरो। हालैका दिनमा डाक्टर बाबुराम भट्टराईजी र के अरे हाम्रो उपेन्द्रजीको पार्टी अब एकता नभए पनि गठबन्धन गर्ने भनिराख्नु भएको छ, त्यो पनि राम्रो कुरो हो। धेरै पार्टी होस्, धेरै टुक्रा टुक्रा होस्, हामी कसैको चाहना होइन। अहिले दल सम्बन्धी कानुनले पनि थ्रेसहोल्डको व्यवस्था गरिसकेपछि कि एउटा प्लेटफर्म बनाएर साझा निर्वाचन चिन्ह अथवा चुनाव चिन्हमा चुनावमा जानुपर्ने हुन्छ एजेन्डा मिल्ने पार्टीहरू, कि चाहिँ यस्तै ध्रुवीकरणमा जानुपर्ने हुन्छ एजेन्डा मिल्ने र आफ्नो केन्द्रीय घोषणापत्र मसौदा तयार गरेर पार्टीमा छलफलको लागि पठाइसकेका छ।
त्यस्तै उहाँले सीमाङ्कन बाहेकका विषयलाई चुनाव अघि नै संशोधन गरेर मोर्चालाई पनि चुनावमा लिएर जाने सरकारको तयारी रहेको र यसमा मोर्चा सकारात्मक देखिएको विश्वास दिलाउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी निर्देशक गोविन्द पोखरेलले भूकम्प प्रभावित जिल्लाका जनताको जीवनस्तरलाई अघि बढाउने कार्य सँगसँगै लैजानुपर्ने बताउनु भएको छ। शुक्रबार ललितपुरमा गोर्खा भूकम्प 2015 नामक पुस्तक विमोचन गर्दै कार्यकारी निर्देशक पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले विनाशकारी भूकम्प गइसकेपछि प्रभावित क्षेत्रमा निकै समस्या देखिएको र यसले स्थानीय बासिन्दा पनि प्रभावित भएको तर्क गर्नुभयो। अहिलेको अवस्थामा पुनर्निर्माणका साथै जीविकोपार्जन गर्ने आधार पनि खडा हुनुपर्ने उहाँको भनाइ छ। उहाँले अहिले प्राधिकरणले राष्ट्रिय महत्त्वको संरचनाहरूलाई पुनर्निर्माण गर्ने क्रममा रहेको धारणा राख्नुभयो।
र सिंहदरबारले त गाइडेन्स प्रोभाइड गर्ने हो र जति पनि सृजनशील, उद्यमशील र हार्डवर्किङ मान्छे सिंहदरबारभन्दा बाहिर छन् तिनीहरूको उनलाई धेरै गुणा बढी छ जो सिंहदरबारभित्र बस्ने गर्नुभन्दा। हामीले यस्तो पार्टिसिपेसन, पब्लिक प्राइभेट पार्टनरसिप, अब सबै सङ्घ संस्थाहरू मिलेर मात्रै, if you have a collaborative, if you have a same objective by involving everyone who are within the Singha Durbar, then only we can build our nation in a better way. किनभने यो अहिले चाहिँ जति पनि हाम्रो मिडियामा आएको छ, हामी सबै we are focusing physical reconstruction, we are forgetting social reconstruction, economic reconstruction. Physical reconstruction without economic reconstruction is not going to. अब गोर्खाको माथि डाँडामा टिनले छाएको, टिनले छाएको दुईटा कोठाको राम्रो घर बनाएर के गर्ने? राम्रो आम्दानी, nobody is going to stay there.
पुस्तकमा गोर्खा भूकम्पबाट प्रभावित क्षेत्रको जानकारी राखिएको छ। कार्यक्रममा विनाशकारी भूकम्प पश्चात पुनर्निर्माणका लागि भइरहेको कार्य समेटिएको वृत्तचित्र पनि सार्वजनिक गरिएको थियो। वृत्तचित्र मिडिया चौतारीले उत्पादन गरेको हो। काठमाडौँ महानगरपालिकाले स्काई रेल चलाउनेदेखि सडक बढाउने, ब्रुमर किन्ने लगायतका 35 बुँदे कार्ययोजना सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रम गर्दै महानगरका प्रमुख तथा कार्यकारी ईश्वरराज पौडेलले आफ्ना सेवाहरूलाई चुस्त, पारदर्शी र सेवाग्राही मात्रै बनाउने योजना सहितको कार्ययोजना सार्वजनिक गर्नुभएको हो।
कार्ययोजना अनुसार महानगरका सबै अधिकृत र विभागीय प्रमुखलाई 3 सिफ्टमा नै सेवा प्रवाह सुधारका लागि काम गर्न लगाउने योजना रहेका छन्। महानगरले राष्ट्रिय गानका सर्जक व्याकुल माइलालाई महानगरले विकास दूत नियुक्त गर्ने जनाएको छ। महानगरले घर निर्माण इजाजतका लागि फिल्ड निरीक्षण बढाउने र 3000 वर्गफिटसम्म बन्ने घरको निर्माण इजाजत फिल्डबाटै दिन व्यवस्था पनि गर्ने कार्यकारी पौडेलले बताउनुभयो। यसैगरी करको दायरा बढाउन प्रत्येक करदाताको पहिचानका लागि फारमको प्रयोग गर्ने योजना पनि महानगरले सार्वजनिक गरेको छ।
3000 वर्गफिटसम्मको घरहरूको एउटा मापदण्ड, 3 देखि 5000 वर्गफिटको अर्को मापदण्ड, 5 देखि 10,000 वर्गफिटको अर्को मापदण्ड बनाएर घर निर्माण स्थलमा नै इजाजत दिने गरी प्रबन्ध गर्न सकिने हिसाबले यसलाई प्रस्ताव गरेको छु। टोकन सिस्टमहरू लागू गर्ने, निश्चित दिन र प्रक्रिया पुरा गरेकालाई इजाजत दिने व्यवस्था मिलाउने, घर धनीहरूलाई एसएमएस मार्फत सूचना दिने, डिजिटल सिग्नेचर लागू गर्ने। यसो गरिरहँदा जो घरधनी जो नक्सा पासको लागि आउँदै हुनुहुन्छ, क्लाइन्ट आफै आउने र बिचौलियालाई उहाँहरूलाई टोकन सिस्टमबाट भेरिफिकेसन गरेर मात्रै प्रवेश गर्ने व्यवस्था मिलाउनेछु। पालिकामा अहिले करिब 400 को हाराहारीमा मुद्दा मामिलाहरू छन्। त्यसमध्ये 90 देखि 95% साँझ सिमाना मिचिएको, सरकारी जग्गा बाटो मिचिएको, त्यसपछि गएर मापदण्ड मिचिएको लगायतका विषयहरूमा अर्धन्यायिक निकायमा इजलास समक्ष पेश भएका छन्। यसलाई तत्कालै न्याय दिनको लागि जग्गा मिचिएको, मापदण्ड मिचिएको, सरकारी जग्गा अतिक्रमण गरी संरचना निर्माण गरेको जस्ता विषयको काठमाडौँ महानगरपालिकाको इजलासमा आउने मुद्दाको चापलाई कम गर्न इन्जिनियर एकजना, कानुन अधिकृत, कानुन शाखाको अधिकृत एकजना, नगर प्रहरी निरीक्षक एकजना र सर्वेक्षक एकजना समेतको टिम स्थलगत रूपमा खटाई अन the spot नै सेटलमेन्ट गर्ने र गर्दै जाने प्रबन्ध मिलाउने। डेटाबेस तयारीका लागि स्नातकोत्तर तह व्यवस्थापनका विद्यार्थीहरू परिचालन गर्ने, कर सङ्कलन ट्याक्स नेटको दायरा बढाउने, ठुला करदाताहरूको पहिचान गरी छुट्टै सूची बनाई सार्वजनिक गर्ने र ट्याक्स पेयरहरूको लागि प्रिभिलेज काउन्टरको छुट्टै व्यवस्था गर्ने, यातायात कार्यालयहरूमा रहेका महानगरका काउन्टरहरूलाई रिफर्म गर्ने, त्यसलाई पनि अलिकति यातायात कार्यालयहरूमा हाम्रो 7वटा कार्यालयहरूबाट अहिले ट्याक्स कलेक्सन हुने गर्छ, त्यसलाई पनि रिभाइटलाइज गरेर त्यो प्रत्येक सवारी साधनहरूको कर हामीलाई प्राप्त भएको कानुन बमोजिम प्राप्त भएको कर लिने अभियानको रूपमा सुरु गर्ने यो कार्यक्रम राखेको छु।
कार्यक्रममा उपप्रधान एवं स्थानीय विकास मन्त्री कमल थापाले तत्कालीन र दीर्घकालीन योजनाले काठमाडौँवासीलाई राहत पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले महानगरले ल्याएको कार्ययोजनालाई मन्त्रालयले सहयोग गर्ने आश्वासन पनि दिनुभयो।
केही महिना यता तीव्र रूपले बढेको धुलो, धुवाँ र प्रदूषणबाट पीडित रहेका छन्। यसलाई पनि न्यूनीकरण गर्ने क्रममा काठमाडौँ महानगरपालिकाले केही तत्कालीन र केही दीर्घकालीन कार्य थालनी गर्ने जुन काम गरेको छ, यसले काठमाडौँवासीलाई राहत मिल्नेछ भन्ने मैले आशा र विश्वास लिएको छु। सानसानो काम छ, हुनु पर्थ्यो। फेरि यसो हेर्दाखेरि यो काम यस्तो अब काम त हामीलाई पनि थाहा थियो नि पहिला भन्ने सबले भन्छ। थाहा भए तापनि जसले सुरु गर्यो जस त्यसलाई जान्छ।
महानगरपालिकाले मूल सडकसँग जोडिएका शाखा सडकको पहिलो खण्ड पिच गर्दै जाने योजना पनि सार्वजनिक गरेको छ। सार्वजनिक निजी साझेदारीको मोडलबाट काठमाडौँभित्र 200 देखि 300 ठाउँमा लोकेसन म्याप र सडक साइनबोर्ड राख्ने योजना पनि महानगरपालिकाले सार्वजनिक गरेको छ। सङ्घीय प्रणालीमा प्रशासनिक पुनर्संरचना तथा जनशक्ति व्यवस्थापनका लागि उच्च स्तरीय समिति गठन गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको व्यवस्थापिका संसद अन्तर्गतको राज्य व्यवस्था समितिले सङ्घीय प्रणालीमा प्रशासनिक पुनर्संरचना तथा जनशक्ति व्यवस्थापनका लागि उच्चस्तरीय समिति गठन गरी त्यसको सिफारिसका आधारमा काम गर्न सरकारलाई निर्देशन दिएको हो। विज्ञसहितको उच्च स्तरीय अधिकार सम्पन्न समिति गठन गरी त्यसको प्रतिवेदन समितिमा छलफल गराएर परिमार्जन गरेपछि मात्रै प्रतिवेदन कार्यान्वयन गर्न मन्त्री परिषद र सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकले स्थानीय तहलाई कार्यान्वयन गर्न तत्काल स्थानीय तहका सबै कर्मचारीलाई समेट्ने गरी आवश्यक पर्ने तालिम सञ्चालन गर्न नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानलाई निर्देशन दिएको छ। निजामती कर्मचारीलाई उपलब्ध गराउने वैदेशिक अध्ययन, तालिम लगायतका छात्रवृत्तिको सङ्ख्यालाई बढाउन पहल गर्ने र प्राप्त अवसर सबै सेवालाई र तिनै अङ्गका कर्मचारीलाई समान रूपमा उपलब्ध गराउन पनि समितिले सरकारलाई निर्देशन दिएको छ।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। तपाईँ tvannapurna.com हेर्दै गर्नुहोला। नमस्ते।